हेलो एभ्रिवान, नमस्कार। दिपा सिंह कुकिङ भिडियोमा हजुरलाई स्वागत छ। यहाँ करेलाको पक्कुको रेसिपी लिएर आएकी छु। यसरी बनाएको पक्कु एकदमै मिठो हुन्छ, मासुभन्दा पनि मिठो हुन्छ। जुन भेजिटेरियनहरू हुनुहुन्छ उहाँहरूले पनि यो पक्कु, करेलाको पक्कु बनाएर खान सक्नुहुनेछ। यसरी बनाएको पक्कु तितो पनि हुँदैन, एकदमै मिठो हुन्छ। हजुरलाई भिडियो हेर्दा फुल वाच गर्नुहोला, भिडियो स्किप नगरिकन हेर्नुभयो भने यो पक्कु कसरी बनेको छ भन्ने कुरा सबै थाहा पाउनुहुनेछ। अब म यो पक्कुको रेसिपी बनाउनतिर लाग्छु, हजुरले हेर्दै गर्नुहोला।
करेलाको पक्कु बनाउनको लागि दुईटा करेलालाई ल्याएकी छु। हजुरलाई कति आवश्यक पर्छ त्यति करेला ल्याउन सक्नुहुनेछ। यो करेलालाई मैले राम्रोसँग धोई पखाली गरेर ल्याइसकेको छु। अब यो करेलालाई काट्नुपर्छ। करेलालाई मैले यसरी काटेकी छु। यो करेलाको भित्रको यो गुदी फाल्दा पनि हुन्छ, नफालिकन यत्तिकै बनाउँदा पनि हुन्छ। मैले चाहिँ फालेन, यत्तिकै बनाउँछु। हजुरलाई मन पर्दैन भने यो पुरै गुदी फाल्न सक्नुहुन्छ यसरी नै। मैले सानो आलु, लोकल आलु ल्याएकी छु। मसँग यही सानो आलु नै थियो। अब हजुरसँग ठुलो आलु छ भने ठुलो आलु पनि राख्न सक्नुहुन्छ। मैले काटेर पखालेर राखिसकेको छु आलुलाई पनि। करेला चाहिँ अब हजुरलाई कति आवश्यक पर्छ त्यो अनुसार ल्याउन सक्नुहुन्छ। अब यहाँ मैले अलि ठुलो भाँडा ल्याएकी छु। यसमा मसलाहरू मिक्स गर्न सजिलो हुन्छ पक्कु बनाउँदा। यहाँ मैले आलुलाई राखेँ, त्यसपछि यसमा म यो करेलालाई, काटेको करेलालाई राख्छु। अब यहाँ करेला र आलुमा म एक चम्चा बेसार, एक चम्चा नुन स्वादको अनुसार, एक चम्चा काश्मीरी रेड चिल्ली पाउडर, एक चम्चा जिरा धनियाँको मिक्स पाउडर, एक चम्चा अदुवा लसुनको पेस्ट, एक चम्चा दही। अब यो सबै मसलाहरूलाई म मिक्स गर्छु। अब टाइम छ भने यसलाई 30 मिनटसम्म रेस्टमा राख्न सकिन्छ, छैन भने 15-20 मिनट राख्दा पनि हुन्छ। अब यसलाई म 20 मिनट यसरी कभर गरेर रेस्टमा राख्छु। यहाँ पक्कु बनाउनको लागि करेलालाई मिक्स गरेको पनि 20 मिनट भइसक्यो। अब यो पकाउनको लागि रेडी भइसकेको छ। यहाँ पक्कु बनाउनको लागि ग्यासमा कराईलाई बसालेकी छु। कराई पनि तातिसकेको छ। अब कराईमा मैले तोरीको तेल राख्दैछु। हजुरहरूसँग जुन तेल छ त्यो राख्न सक्नुहुनेछ। मैले 3 चम्चा जति तोरीको तेल राखेकी छु। पक्कुमा तोरीको तेल राख्दा एकदमै मिठो पक्कु बन्छ। घिउ राख्दा पनि हुन्छ, तेल राख्दा पनि हुन्छ। तेल पनि तातिसकेको छ। यसमा अब म जिरा र मेथीलाई फुराउँछु। मेथी र जिरा यत्तिको ब्राउन कलर भइसकेपछि अब म यसमा करेला राख्छु। अब यसलाई चलाउँछु। मैले सानो ग्यासको आँचमा पकाउँदैछु यो पक्कुलाई, करेलाको पक्कुलाई। अब यसमा खुर्सानीलाई पनि राखिदिन्छु मैले। हजुरले कतिको पिरो खानुहुन्छ त्यो अनुसार खुर्सानी राख्न सक्नुहुन्छ। मैले एउटा हरियो खुर्सानी, एउटा सुक्खा खुर्सानीलाई भाँचेर राखेकी छु। 5 देखि 7 मिनटसम्म सानो ग्यासको आँचमा कभर गरेर पाक्न दिन्छु। यसको कभर खोल्छु। बिचबिचमा यसलाई चलाउँदै पकाउँदै गर्नुपर्छ पक्कुलाई। फेरि यसलाई म कभर गरेर पाक्नको लागि राखिदिन्छु। अब फेरि पनि म यसलाई चलाउँछु। कस्तो भएको छ पक्कु? मैले एकदमै सानो ग्यासको आँचमा पकाइरहेको छु है त। अब फेरि कभर गर्छु, पाकिरहेको छ। फेरि म हेर्दैछु। अब यसमा मैले कुटेको मरिचको पाउडरलाई राखिदिन्छु। मैले यहाँ ओखलीमा यो मरिचको गोलमरिचलाई कुटेकी छु, यसलाई थोरै राखिदिन्छु। यसले पनि मिठो फ्लेभर ल्याउँछ पक्कुमा। अब मरिच राखेर पनि चलाइदिन्छु। अब यसको कभर खोलेर हेर्दैछु कतिको करेला अनि आलु पाक्यो भनेर। आलु पनि पाकिसकेको छ। करेला झन् अब चाँडै पाक्ने तरकारीमा पर्छ। करेला पनि राम्रोसँग पाकिसकेको छ। एकदमै मिठो बास्ना आएको छ, हेर्दै खाउँ खाउँ लाग्ने भएको छ यो करेलाको पक्कु। अब यसमा काटेर हरियो धनियाँ पत्तालाई राखिदिन्छु। अब यहाँ ग्यासको फ्लेमलाई पनि अफ गरिसकेकी छु मैले। यसमा अब यो हरियो धनियाँ पत्ता काटेकी छु, यसलाई राखिदिन्छु। यसलाई धनियाँ पत्ता राखेर पनि चलाइदिन्छु। अब यो करेलाको पक्कुलाई तातो तातो कटोरीमा सर्भ गर्नुपर्छ। यहाँ एउटा कटोरी लिएकी छु। अब यसमा तातो तातो करेलाको पक्कुलाई राख्छु। यसरी बनाएको पक्कु तितो पनि हुँदैन, एकदमै मिठो हुन्छ। हजुरहरू भेजिटेरियन हुनुहुन्छ भने यसरी एकचोटि यो रेसिपी ट्राई गर्न सक्नुहुनेछ, पक्कु बनाएर खान सक्नुहुनेछ, एकदमै मिठो हुन्छ। माथिदेखि हरियो धनियाँ पत्ताले गार्निस गरिदिन्छु। हजुरले पनि यसरी नै एकचोटि यो करेलाको पक्कु बनाएर खान सक्नुहुनेछ। यसरी बनाएको पक्कु एकदमै मिठो हुन्छ। हजुरले यसलाई भातसँग, रोटीसँग, भुजासँग यत्तिकै खाँदा पनि मिठो हुन्छ। नयाँ साथीहरू हुनुहुन्छ भने जोडिन पनि सक्नुहुनेछ। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न सक्नुहुन्छ। साथीहरू, हजुरलाई मेरो भिडियो कस्तो लाग्छ त्यो पनि सल्लाह सुझाव दिन सक्नुहुनेछ। अहिलेसम्म मेरो भिडियो हेरेर मलाई साथ दिँदै आउनुभएकोमा सबैजनालाई thank you so much भन्न चाहन्छु। आजको दिन सबैजनाको सुखमय रहोस्। बाई बाई साथीहरू सबैजनालाई, have a nice day, bye bye.